Thank you so much. फिल्मी किरोमा यहाँहरूलाई स्वागत छ। ओ सरी, आज त यसरी पो कार्यक्रम चलाउनु पर्छ। किन भन्नु न, जोर बिजोर चलिरहेछ नि त। आज बिजोर चल्ने भनिसकेपछि यो जोर खुट्टा चाहिँ टेक्न त भएन, त्यही भएर चाहिँ टक्क उचालेर कार्यक्रम चलाउनु। Just joking. अब कुरा के छ भन्दाखेरि यो जोर बिजोर आज सञ्चालन भयो। जोर बिजोर रिपिट हेर्दै हुनुहुन्छ भने आज सञ्चालन भयो भन्दा के भनिरहेछ भनेर चाहिँ नसोच्नुहोस्। जोर बिजोर सञ्चालन हुँदाखेरि मैले पनि बाइक लिएर हिँडेँ, मेरो चाहिँ जोर नम्बर थियो, जेसुकै होस् समाते समात्छ, केही फरक पर्दैन भनेर लिएर हिँडेको, समात्दै समातेन, कहीँ पनि समात्दै समातेन। बिजोर चल्ने दिन जोर लिएर हिँडिराखेको छ, कहीँ पनि समातेन। अब त्यो समात्न पनि ट्राफिकलाई कसरी समातोस् त नि, गाह्रो, लास्टै गाह्रो। उताबाट चाहिँ भुइँ बाइक आउँछ, यतापट्टि गरेर बस्ने कि गरेर बस्ने कि कुनले जोर चलाएको छ कि बिजोर चलाएको छ भनेर यसरी हेर्ने, हेर्दै जाँदो रहेछ उताबाट आएको बाइक, हो कि होइन, हो कि होइन, हो कि होइन, हो कि होइन। अब कतिको आँखाको पनि कमजोर हुनसक्छ। अनि टक्क चस्मा निकाल्यो, यसो चस्मा पुस्यो, पुसेर बाइक उता गइसकेको हुन्छ। यस्तो स्थिति छ। एउटा दिदीलाई भेटेँ मैले त्यही बिचमा, अनि त्यो दिदीलाई मैले भने आज त बिजोर चल्ने दिन थियो नि दिदी। अनि दिदीले भनिन् किन आज बिजोर चल्ने? मैले भने यो सागको उद्घाटन भएको हुनाले आज बिजोर गाडीको चाप हुन्छ भनेर। त्यसपछि दिदी एकैचोटि झोक्किन् मसँग, होइन के हो यस्तो यस्तो सागको उद्घाटन भइरहेको छ, हामीलाई खबरै छैन। ए दिदी, सागको उद्घाटन हुँदाखेरि तपाईँलाई किन खबर गर्न पर्यो? अनि उहाँले भन्नुभयो वर्षभरि साग फलाएर बेच्ने चाहिँ हामी, अनि सागको उद्घाटनमा हामीलाई खबर गर्नु परेन? त्यस्तो होइन दिदी, साग भनेको यो साउथ एसियन गेम्स यो नेपालमा अब हुँदैछ, त्यसको उद्घाटनको कुरा गरे भनेपछि अब त्यो साग उद्घाटन होस् कि जेसुकै उद्घाटन होस् हामीलाई के मतलब, हामीलाईमा चाहिँ प्याजको भाउ बढेको बढै बढेको बढै बढेको बढै छ, उता महँगी बढेको बढै बढेको बढै बढेको बढै बढेको बढै छ, कर बढेको बढै बढेको बढै बढेको बढै छ, अनि हामीले चाहिँ कर तिर्ने अनि नेताहरूले रिल्याक्स गर्ने भनेर भन्नु। अब यस्तै भन्छ। अब यो बिचमा अर्को एउटा कुरा, अहिले सुतेर हेर्न मिल्ने सिनेमा हल सञ्चालनमा आइराखेको छ ठाउँ ठाउँमा। बुटोलमा पनि भर्खरै उद्घाटन भयो भनेर पुरा पेपरमा आइराखेको थियो कि। यसो विचार गरेको यति भइसकेपछि कमसेकम नेपाली चलचित्रका निर्मातालाई धेरै सजिलो हुने भयो। किन भन्दा नेपाली फिल्म बोरिङ हुन्छ भनेर धेरैको आरोप थियो। अब यति भइसकेपछि फिल्म हेर्न जान्छन्, अब सुतेरै हेर्ने मिल्ने भइसकेपछि हेर्छन्, राम्रो रहेछ भने हेर्छन्, राम्रो रहेछ भने त्यही पुरै निदाउँछन्, सकिसकेपछि सकियो भन्छ, ए फिल्म नराम्रो भए पनि सपना चाहिँ राम्रो देखियो भन्छन्, घरतिर जान्छ। अब यो फिल्म हल राम्रो बन्दैमा केही हुनेवाला छैन, तर चलचित्र राम्रो बन्न पर्यो। अब चलचित्र राम्रो बन्न पर्यो, अब कसरी राम्रो बनोस्? उसले पनि डाइरेक्सन गरेको छ, उसले पनि डाइरेक्सन गरेको छ, उसले पनि बनाएको छ, उसले पनि बनाएको छ, बनेको बने बनेको बने बनेको बने बनै छ। हप्तैपछि फिल्म डुबेको डुबै डुबेको डुबै डुबेको डुबै छ। अब निर्माताहरूले जहिले पनि चलचित्र निर्माण गर्नुभन्दा अगाडि नडुब्नको लागि मसँग एउटा आइडिया छ, पहिला पनि दिएको आइडिया हो, यो आइडिया फेरि फुर्यो, कतिलाई थाहा छैन भने यो आइडिया पालना गर्नुहोस्। जानुहोस्, के गर्नुहोस् भन्दा स्विमिङ पुलको छेउछाउमा पसलहरूबाट त्यो ट्युब किन्नुहोस् अनि फिल्म निर्माण गर्नुभन्दा अगाडि ठ्याक्क ट्युब लाउनुहोस्, एनी टाइम रिलिज हुँदासम्म। त्यो भइसकेपछि तपाईँको फिल्म डुब्ने चान्स छैन, तपाईँ पनि डुब्नुहुन्न। It's okay. ठिक छ, यति भन्दै अब फिल्मी किरोमा एकैछिन ब्रेक।